चीनले म्याग्लेभ ट्रेन बनाएको छ। यो ट्रेनमा चुम्बकीय बल प्रयोग हुन्छ, यसमा पाङ्ग्रा छैन। त्यसैले भनिन्छ यो ट्रेन चल्दैन तर हावामा तैरिन्छ, जसको अधिकतम गति 600 किलोमिटरसम्म हुन सक्छ। यसले बेजिङ र साङ्घाई बीचको 1200 किलोमिटरको दूरी 2.5 घण्टामा काट्न सक्छ, जबकि अहिले 5.5 घण्टा लाग्छ। वास्तवमा चीनले यस्तो ट्रेन बनाएको छ जुन बुलेट ट्रेनको पनि दोब्बर गतिमा चल्नेछ, जुन चीनको मात्र नभई विश्वकै सबैभन्दा छिटो रेल हुनेछ। बेजिङमा भएको 17औं आधुनिक रेलवे प्रदर्शनीमा शुक्रबार यसलाई प्रदर्शन गरिएको थियो। चाइना रेलवे रोलिङ स्टक कर्पोरेसनले बनाएको यो ट्रेनमा पाङ्ग्रा छैन, चुम्बकीय बलमा चल्छ। यो हावाको गतिभन्दा धेरै गुणा छिटो चल्न सक्ने गरी डिजाइन गरिएको छ। यसको भित्री भाग पनि विशेष छ। म्याग्लेभ भनेको चुम्बकीय उत्सर्जन हो, अर्थात् तिनीहरू चुम्बकीय बल प्रयोग गरेर हावामा तैरिन्छन्, किनभने तिनीहरूसँग पाङ्ग्राहरू छैनन्। तिनीहरू ट्र्याकसँगै धेरै कम घर्षण छन्। केवल यसको मद्दतले नै उनीहरू उच्च गति हासिल गर्न सक्छन्। यी परम्परागत रेलहरूभन्दा बढी कुशल मानिन्छ। म्याग्लेभ ट्रेन निर्माण गर्ने निगमका अनुसार यसको पहिलो चरणको तयारी भइसकेको छ। यसको व्यावसायिक प्रयोग अघि परीक्षण गर्न भने बाँकी नै रहेको छ। साङ्घाईमा आधारित समाचार साइट the पेपरका अनुसार यो ट्रेन चीनको विद्यमान रेलवे नेटवर्कको अतिरिक्त प्रमुख सहरहरू बीच पनि सञ्चालन हुनेछ। सीआरआरसीका वरिष्ठ इन्जिनियर साओ नानलाई उद्धृत गर्दै द पेपरले लेखेको छ कि यो ट्रेनले हवाई जहाज र हाई स्पिड ट्रेन बीचको दूरी 2000 किलोमिटर भित्र पुरा गर्नेछ। यसले सुरक्षाको साथै यात्रा पुरा गर्नका लागि पनि समयको बचत गर्नेछ। Super conducting electric high speed magnetic levitation टेक्नोलोजीका कारण यसले दौडदा कुनै आवाज नआउने, ट्र्याकसँग घर्षण नहुने, कम झर्ने भएकाले मर्मत सम्भार पनि कम हुनेछ। चीनले प्रदर्शन गरेको ट्रेनको मोडल पूर्णतया अटोमेटिक हुनेछ। यसका लागि यसमा 5G communication, AI video capture र विभिन्न प्रकारका सेन्सरहरू हुनेछन्। चीनको पहिलो म्याग्लेभ लाइन सन् 2003 मा जर्मनीको सहयोगमा सुरु भएको साओ नानले बताएका छन्, जसले साङ्घाईको पुडोङ अन्तर्राष्ट्रिय विमानस्थललाई सहरसँग जोड्छ। 2016मा चीनले आफ्नो पहिलो घरेलु म्याग्लेभ लाइन चाङसामा सुरु गर्यो। त्यसपछि 2017मा बेजिङले पछ्यायो। यद्यपि तिनीहरूको अधिकतम गति हाल 120 किलोमिटर प्रति घण्टामा सीमित रहेको छ। गत वर्ष मात्रै पनि चीनले आफ्नो म्याग्लेभ हाइपरलुप परियोजनाको परीक्षण गर्यो, जुन अधिकतम गति प्रति घण्टा 1000 किलोमिटर पुग्ने गरी डिजाइन गरिएको थियो। हाइपरलुप टेक्नोलोजी जुन अझै प्रयोगात्मक चरणमा छ, रेलहरू चलाउन चुम्बकीय प्रोपल्सन प्रणालीका साथै कम दबाव भ्याक्युम ट्युबहरू प्रयोग गर्दछ। चीनले यस्तो चमत्कार गरिरहँदा यता जापानको कान्साई अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ तस्बिर भने डरलाग्दो छ। यो विमानस्थल समुद्रमा डुब्दैछ। ओसाका खाडीको कृत्रिम टापुमा बनेको यो विमानस्थललाई इन्जिनियरिङको चमत्कार मानिन्छ, तर अब यो डुब्दैछ। यो विमानस्थलले जापानको लागि प्रमुख उड्डयन केन्द्रको रूपमा काम गर्दछ। तथ्याङ्कका अनुसार यस विमानस्थलमा 25 देशका 91 सहरबाट उडानहरू नियमित रूपमा आउने गरेका छन्, जसमा वार्षिक रूपमा 3 करोड भन्दा बढी यात्रुहरू आवत जावत गर्दछन्। कान्साई एयरपोर्टलाई एसियाको सबैभन्दा व्यस्त एयरपोर्ट मानिन्छ, तर अहिले यो बिस्तारै समुद्रमा डुब्न थालेको छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्टले यो टापु स्थापना भएदेखि करिब 12 फिट डुबेको दावी गरेको छ। यस टापुमा पछि अर्को टापु थपिएको थियो, जुन अहिलेसम्म 57 फिट डुबिसकेको छ। यस्तो अवस्थामा जापान सरकार पनि डराएको छ। कान्साई विमानस्थलको जापान सरकारले नजिकबाट अनुगमन गरिरहेको एक वर्षमा विभिन्न 54 बिन्दुमा अवलोकन गर्दा 21 सेन्टिमिटर भन्दा पनि बढी डुबेको खुलासा भएको थियो। यो विमानस्थल डुब्ने हो भने भविष्यमा यातायातमा ठूलो समस्या आउन सक्ने जापानको चिन्ता छ। हाल यो विमानस्थल अझै पनि सञ्चालनमा छ र इन्जिनियरहरूले यस टापुको डुब्ने गतिलाई सुस्त बनाउन निरन्तर प्रयास गरिरहेका छन्। जापानको ओसाका क्षेत्रमा जग्गाको अभाव छ। यहाँ ठूलो संख्यामा मानिसहरूको बसोबास छ। त्यसैले कान्साई विमानस्थल निर्माण गर्न जापानले समुद्रभित्र 5 किलोमिटर क्षेत्रफलको कृत्रिम टापु बनाएको थियो। यसमा 20 मिटर गहिरो।
माटोमा फाउन्डेसन तयार गरी 20 करोड घनमिटर भन्दा बढी माटोमा राखिएको छ। तर टापुमा लगातार बढ्दो तौलका कारण माटोको भासिँदै गएको छ। तर मेजी विश्वविद्यालयका सहरी योजनाका प्राध्यापक हिरो इचिकावाले यो प्रतिवर्ष 10 सेन्टिमिटर भन्दा कमको दरले डुबिरहेको तर यसलाई नियन्त्रण गर्न सकिने बताएका छन्। विमानस्थललाई डुब्नबाट जोगाउन इन्जिनियरहरूको टोली निरन्तर लागिरहेको छ। The national थाइल्यान्डको भर्खरै प्रकाशित प्रतिवेदनका अनुसार डुब्न दर घट्ने क्रम भने जारी रहेको छ। यस्तो अवस्थामा विमानस्थलको पूर्वाधार सुदृढ गर्न 15 करोड अमेरिकन डलर भन्दा बढी लगानी भइसकेको छ, जसका कारण आपतकालीन प्रतिकार्य केन्द्र र अन्य प्रमुख उपकरण बाढीको सतहभन्दा माथि उठाइएको छ। यो टापुलाई समुद्रमा डुब्नबाट रोक्न असम्भव छ, तर यसलाई सुरक्षित सीमाभित्र प्रयोग गर्न सकिन्छ भन्ने विश्वास गरेर जापान सरकारले काम गरिरहेको छ।